जम्मा 1,50,393 मतदाता हुनुहुन्थ्यो। 1,50,393 मतदाता मध्ये अब जम्मा हाम्रो प्रत्यक्षतर्फ 87,471 मत खसेको छ। त्यसमध्ये कुल सदर मत 82,982 रहेको छ भने 4,489 मत बदर भएको अवस्था छ। अब हामीले यो अन्तिम मतगणना अनुसार कुन उम्मेदवारले कति कति मत प्राप्त गर्नुभयो भन्ने म अन्तिम मत परिणाम घोषणा गर्दैछु। सूर्य चिन्ह भएका उम्मेदवार, सूर्य चिन्ह हुनुभएका उम्मेदवार टीकाराम लिम्बू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 6,463 मत प्राप्त गर्नुभएको छ। निर्वाचन चिन्ह रोग भएका सुजेन्द्र तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँले 3,970 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पाँच कुने तारा भएका सूर्यबहादुर भट्टराई, उहाँ नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ, उहाँले 6,185 मत प्राप्त गर्नुभएको छ। घन्टीका उम्मेदवार गोमा तामाङ हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले प्राप्त गरेको मत छ 27,249। अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ, उहाँले 1,419 मत प्राप्त गर्नुभएको छ। अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेदवार हुनुभएका सञ्जय राई, उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ, उहाँले 53 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मादल चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ, उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नु। कुखुराको भाले चिन्ह लिएर उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका पार्टी सदस्य, उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक, मादल चिन्ह लिएर का उम्मेदवार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ, उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँले 27 मत प्राप्त गर्नुभएको छ। दाब सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू, उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई, उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। यसै गरी ढाका टोपी चुनाव चिन्ह लिएर उठ्नुभएका भूपी राईज्यू राष्ट्रिय साझा पार्टीबाट उम्मेदवार हुनुहुन्छ, उहाँले 191 मत प्राप्त गर्नुभएको छ। अञ्चलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई, हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,741 घोडा चिन्ह लिएर उठ्नुभएका लक्ष्य कुमार राई, घोडा चिन्ह लिएर उठ्नुभएका डाक्टर लक्ष्य कुमार राई सिन्चेरी पार्टी नेपालबाट उठ्नुभएको छ। उहाँले 17 मत प्राप्त गर्नुभएको छ। गोलो घेराभित्र 1 5 रहेको गुलाबको फुल चिन्ह लिएर उठ्नुभएका उम्मेदार दिलबहादुर बास्तोला नेपाल कम्युनिस्ट पार्टी माओवादीका हुनुहुन्छ। उहाँले 94 मत प्राप्त गर्नुभएको छ। बलिरहेको बिजुलीको सिल चिन्ह लिएर उठ्नुभएका डम्बर राउत उहाँ उज्यालो नेपाल पार्टीका उम्मेदवार हुनुहुन्छ।
भएको हुनाले यहाँहरू सम्पूर्ण सम्बन्धदाता दाजुभाइ तथा दिदीबहिनीहरूले बाटो खाली गरेर तपाईँहरूले स्पेस राखिदिनु होला।
उहाँले 591 मत प्राप्त गर्नुभएको छ। जटिला झन्डे चिन्ह लिएर उठ्नुभएका नगेन्द्र बहादुर लिम्बू उहाँ जनता समाजवादी पार्टीका हुनुहुन्छ। उहाँले 202 मत प्राप्त गर्नुभएको छ। मोबाइल चिन्ह लिएर उठ्नुभएका रामबहादुर विष्ट उहाँ आम जनता पार्टीका बाट उठ्नुभएको थियो। उहाँले 52 मत प्राप्त गर्नुभएको छ। कैँची चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार ओम कृष्ण उदासले 9 मत प्राप्त गर्नुभएको छ। कप र प्लेट चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार तेजबहादुर राईले 16 मत प्राप्त गर्नुभएको छ। त्रिभुज चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार जीवनकला राईले 37 मत प्राप्त गर्नुभएको छ। घोडा चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार देवमान लिम्बूले 74 मत प्राप्त गर्नुभएको छ। चुनाव चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार ओम प्रसाद 170 मत प्राप्त गर्नुभएको छ। घोडा चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार
माटो
7 मत प्राप्त गर्नुभएको छ।
माटो माटो
चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार सुमित राईले 69 मत प्राप्त गर्नुभएको छ। हाम्रा उम्मेदारहरू 126 जना उम्मेदारहरूले
हाम्रो केन्द्रीय अध्यक्ष श्री हर्कराज राईको आगमन भइसकेको हुँदाखेरि यहाँहरूले केही छिनको लागि धैर्य धारण गरिदिनु होला। उहाँहरूलाई तालीले स्वागत गरिदिनु होला।
उम्मेदारलाई विजय घोषणा गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था अनुसार म विजय हुने सबभन्दा बढी मत प्राप्त गर्ने हुने निर्वाचन प्रणाली बमोजिमको यो
अगाडि भिडभाड नगरिदिनु होला।
निर्वाचनमा
पत्रकारज्यूहरू दुईतिर बसेर खिचिदिनु होला, बिचमा स्पेस छोडिदिनु होला।
संस्कृति पार्टीका उम्मेदार हर्कराज राईले 37,741 मत ल्याएर सबैभन्दा बढी मत प्राप्त गर्नुभएकाले हर्कराज राईलाई श्रम संस्कृति पार्टीका औँसुलीमा रहेको माटो चिन्ह लिनु भएर उठ्नुभएका हर्कराज राईलाई विजय घोषणा गरिएको छ। निर्वाचित हुनुभएकोमा बधाई दिन चाहन्छु र उहाँलाई चिन्ह जितेकोमा प्रमाणपत्र वितरण अबको 15 मिनटभित्रमा प्रमाणपत्र समेत वितरण गरिने कुरा न्युजद्वारा जानकारी गराउँछु।
अगाडि स्पेस छोडिदिनु होला, अगाडि स्पेस।
उहाँका निकटतम प्रतिद्वन्द्वी
आदरणीय दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चाहिँ विजय भइसकेको घोषणा आइसकेको छ र उहाँको आगमनसँगै यहाँ स्वागतका लागि चाहिँ भव्य रूपमा स्वागत गर्नका लागि पर्खिनुभएका अगुवा सम्बन्धहरूको यो भिड हो।
राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट घन्टी चिन्ह लिएर उठ्नुभएका गोमा तामाङले 27,249 मत ल्याउनु भएको छ। गोमा तामाङले भन्दा उहाँकोले बढी मत ल्याउनु भएकोले उहाँ हर्कराज राईलाई
अहिले हामी यहाँहरूसँग सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 का प्रत्यक्ष मतगणना स्थलबाट प्रत्यक्ष लाइभ प्रसारण
विजय भएको
बसिदिनु
यहाँहरूलाई सबैलाई यस क्षेत्रमा रहनुहुने यस क्षेत्रका जनताहरू सबैलाई चुनाव सफल पार्नलाई योगदान गर्नुभएकोमा सम्पूर्ण बन्धुहरू, सुरक्षाकर्मी निकायहरू, आम जनताहरू र यहाँ उपस्थित पार्टीका प्रतिनिधिहरू लगायत सम्पूर्ण मैले यहाँ उच्चारण गर्न कसैलाई बिर्साएको भए सम्पूर्ण आमा निर्वाचन क्षेत्र नम्बर 1 मा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष
दर्शकबिन, अहिले हामी स्थान नम्बर 1 नम्बर क्षेत्रमा हर्कराज साम्पाङको यो
उता बाहिर छ नि।
त्यहीँ छेकिरहेको ल।
धन्यवाद सहित दिन चाहन्छु। धन्यवाद।
यहाँ आउनु आइसक्नु भएको छ मेरो दर्शकमा। नमस्ते, म बेलुका
आइपुगेको।
यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले
ए
पनि 27,000 मत ल्याएको छ।
हो पुरा हाम्रै गाउँको हो।
धन्न धन्न हामीले हर्क साम्पाङले शानदार जित पाइसकेपछि हामी यहाँनिर हर्क साम्पाङको पछाडिमा बसिरहेको सम्पूर्ण यहाँ हुनुहुन्छ।
होइन छ कि पुरै बिस्तारो लाउँछ र आएको पालैमा लान्छ मान्छे नै उमाथिबाट। अब ऊ आयो भने हामी यहीँ बसिरहनु पर्ने त, हामी पछि पछि जान्छ नजानु पर्ने भिड हुन्छ नि त।
यहाँ हेर्नुहोस्, यो कति हुन्छ भने यहाँ तपाईँले
अहिले तपाईँले आएपछि अगाडि पछाडि पछाडि गइहाल्छ अनि भिड भइहाल्छ।
आउनुहोस्।
यत्रो मान्छे छ हेर्नु। अहिले नत्र हो त बाटो खुल्ला छोडेर पत्रकार मात्र खिच्दै जानुपर्ने हो नि त। अब हामी नै फुर्सद गइन्छ अनि भिड भइहाल्छ। अनि मान्छेले भन्छ कुन खालको मान्छे हो भन्छ होइन।
साइडमा बसेर खिच्नु अरे क्या, उताको पछाडिको।
बाटो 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 बाटो।
अगाडि अगाडि जाने।
जनताको।